नमस्ते 안녕하세요 여러분, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ मैले तपाईहरुलाई कोरियन ग्रामर व्याकरण अन्तर्गतको चाहिँ लकायो उल्कायो र लेयो उल्लेयोको भिडियो लिएर आएको छु। ल भिडियो अब हामी जाउँ भिडियोतिरै। ल हेर्नुहोला, VST plus लकायो अथवा उल्कायो है। यसले चाहिँ हाम्रो नेपालीमा चाहिँ के जनाउँछ भने कुनै पनि कुराहरू चाहिँ गरौँ कि खाउँ कि जाउँ कि बसौँ कि भनेर आफ्नो विचार चाहिँ अरूलाई सोध्ने बेलामा अथवा अरूलाई चाहिँ आफ्नो मनको कुरा चाहिँ के त व्यक्त गर्ने बेलामा है, कसैको आफ्नो मनको कुरा चाहिँ अरू दोस्रो पक्षहरूलाई चाहिँ के गर्ने बेलामा भन्दाखेरि त सोध्ने बेलामा अथवा विचार राख्ने बेलामा चाहिँ प्रयोग गरिने हाम्रो यो कोरियन ग्रामर हो। लकायो अथवा उल्कायो है। साङदेबाङै सेङ्गाक भनेको दोस्रो व्यक्तिको सोच है। उइगन उल मुन्तगना भनेको छ है। उइगन भनेको विचारलाई चाहिँ मुतगना भनेको चाहिँ के हो त भन्दा सोध्ने अथवा के गर्ने त छेयान हाल्ते भनेको प्रस्ताव गर्ने बेलामा है, सायङ हान्दा भनेर भनेको छ, प्रयोग गरिन्छ भनेर भनेको छ है। ल लकायो अथवा उल्कायोले के हुने रहेछ त नेपालीमा चाहिँ हाम्रो अर्थ चाहिँ के हुने रहेछ त भन्दा औ कि अथवा ने कि अथवा ने होला भन्ने कुराहरू जनाउने हुन्छ है। ल त्यसो भए अब हेर्नु, भवेल इन्डिङ भयो भने हामीले लकायोको प्रयोग गर्छौँ भने कन्सोनेन्ट इन्डिङ भएमा चाहिँ के गर्छौँ त भन्दाखेरि उल्कायोको प्रयोग गरिन्छ र फाछिममा ल आएमा भने के गरिन्छ त भन्दा फाछिममा ल आएमा चाहिँ हामीले उल्कायो प्रयोग नगरेर लकायोको नै प्रयोग गरिन्छ है। अनि के भनेको छ त भन्दा दोस्रो व्यक्तिको सोच विचारलाई सोद्धाखेरि अथवा प्रस्ताव गर्ने बेलामा चाहिँ के हुने रहेछ त लकायो अथवा उल्कायोको प्रयोग गरिने रहेछ। अब हामीले यहाँनिर उदाहरणमा दिएको छौँ। के गर्ने त भन्दा मक्ता हो। मक्ता आएपछि हामीले अब मक्ता भनेको के हो त खानु भयो नि त हैन। खानुलाई अब आफूले अनि कसैलाई सोद्धाखेरि है विचार चाहिँ के गर्दा त सोद्धाखेरि अथवा के त सोच विचारलाई चाहिँ प्रस्ताव अरू दोस्रो व्यक्तिलाई चाहिँ प्रस्ताव गर्ने बेलामा के हुनेछ त खाउँ कि भनेर सोध्नु पर्यो। अब के बनाउने त भन्दा यो कन्सोनेन्ट इन्डिङ हो। कन्सोनेन्ट इन्डिङ भएकोले अब लकायो प्रयोग गर्ने कि उल्कायो प्रयोग गर्ने त कन्सोनेन्ट इन्डिङ भयो, त्यही भएर के प्रयोग गर्ने भयो त उल्कायो प्रयोग गर्ने भयो। अनि के हुने भयो त मगुल्कायो हुने भयो हो। अब खादामा अब दालाई हटाइसकेपछि भवेल इन्डिङ बाँकी रह्यो। भवेल इन्डिङ भएपछि हामीले खालकायोको प्रयोग गरेर के हुने भयो त यो अब खादा भनेको जानु, जाउँ कि हैन, खाउँ कि, यसरी के गर्ने त आफूलाई मनमा लागेको कुरा चाहिँ के गर्ने त अर्को व्यक्तिलाई सोध्नु पर्दाखेरि अथवा कन्फर्म गर्नु पर्दाखेरि के गर्ने त प्रस्ताव गर्नु पर्दाखेरि लकायो उल्कायोको प्रयोग गर्ने भयो है। अब यहाँनिर मैले स्टार राखेर बनाएको छु। यसमा चाहिँ हाम्रो यो के हो त अनियमित क्रिया हो। अनियमित क्रिया भएकोमा चाहिँ द अनियमित क्रिया आउँदाखेरि खत्ता, खत्ता भनेको के हो त हिँड्नु हो नि त हो। अब हिँडौँ कि भन्ने बनाउनु पर्यो भने के बनाउनु त ख दलाई चाहिँ के गरिन्छ त हटाएर र बनाएर उल्कायो हिँडौँ कि के भयो त अब हिँडौँ कि हुने भयो भनेको दोस्रो व्यक्तिहरूसँग के गर्दा सोद्धाखेरि प्रयोग गर्ने भयो। थुत्ता, थुत्ता भनेको के भयो त सुन्नु हुने भयो नि त हैन। अब यसलाई हामीले लकायो प्रयोग उल्कायो प्रयोग गर्दाखेरि द के हुने भयो त हट्ने भयो, त्यो भएर थुलुकायो सुनौ कि तल्लोमा हेर्नुहोस् छित्ता। छित्ता भनेको के हो त? बनाउनु अथवा निर्माण गर्नु हो नि त है। बनाउनु अथवा के हो त? निर्माण गर्नु। त्यसमै अब यो के हुने भयो त? छित्ताको चाहिँ हाम्रो फुलख्युजिक भएपछि के हुन्छ? स चाहिँ हटेर जाने हुन्छ नि त फुलख्युजिकमा हैन। त्यही भएर छिउल्कायो भनेर प्रयोग गर्नुपर्ने भयो है। अब के भयो त यो बनाऊ कि। अब अर्कोमा हेर्नुहोस् यल्दा। हामीले ल फाचीमा आयो भने के गर्ने भनेको छौँ त? ल फाचीमा आयो भने चाहिँ हामीले उल्काएको प्रयोग नगरेर लकाएको नै प्रयोग गर्छौँ भनेको छौँ। त्यही भएर यल्दालाई यल्कायो। यल्दा भनेको के हो त? खोल्नु। अब लकायो उल्कायोको प्रयोग गरिसकेपछि अब यो के हुने भयो त? खोलौँ कि हैन। यसरी दोस्रो व्यक्तिलाई आफ्नो मनमा लागेको कुराहरू चाहिँ के गर्ने त? व्यक्त गर्नु पर्दाखेरि हुने भयो। अब मान्दुल्दा, यसमा पनि ल फाचीमा आयो। ल फाचीमा आएमा चाहिँ ललाई चाहिँ के गर्ने त? नहटाएर ल पछाडि चाहिँ हामीले उल्काएको प्रयोग नगरेर लकाएकै प्रयोग गर्छौँ यहाँनिर पनि। त्यही भएर मान्दुल्कायो हैन। अब के भयो त? यो सबैमा हामीले प्रश्न सोधेको भइदिन्छ यो है। त्यही भएर मान्दुल्कायो भयो भने बनाउनु, मान्दुल्दा भनेको बनाऊ कि यसरी सोध्नु पर्दाखेरि है। अब इत्ता, यसमा पनि हाम्रो स फुलख्युजिक छ। सलाई चाहिँ हामीले लकायो उल्कायो ग्रामरमा फुलख्युजिकलाई हटाउँछौँ। त्यही भएर सलाई हटाएर के गर्छौँ त? उल्कायोको प्रयोग गर्छौँ। त्यही भएर छिउल्कायो। स हटे पनि के हुने भयो त? यहाँ चाहिँ सिल्कायो नभएर इल्कायो नभएर यहाँनिर हाम्रो छित्तामा के भयो त? छिउल्कायो भनेर उल्कायोकै प्रयोग गर्छौँ है। अनि यहाँनिर इत्तामा पनि इउल्कायो हैन। के गर्यौँ त? स हटेर गए पनि लकायोको प्रयोग नगरेर हामीले के गर्नुपर्ने रहेछ त भन्दा उल्कायोको प्रयोग गर्नुपर्ने रहेछ है। ल अब हामी लकायो उल्कायोको उदाहरणहरू हेरौँ है। उदाहरणमा फोगीमा चाहिँ राखेको छु मैले ओनुरुन खाछी फाबुल मगुल्कायो। के भने त? आज चाहिँ सँगै, खाछी भनेको सँगै, फाबुल खाना खाउँ कि है, छोआयो खाची मगायो हैन। हामीले एन्सर दिँदाखेरि चाहिँ के हुने भयो त? ठिक छ हैन, हुन्छ हैन, आज सँगै खाना खाउँ भन्ने भयो है। ठिक छ अथवा राम्रो छ है, सँगै खाउँ हैन। ल के भयो त? लकायो उल्कायोको प्रयोग भयो। मक्तामा के भयो त? मगुल्कायो बनाइयो हैन। अब यो फाचिम भयो, त्यो भएर के थपियो त हामीले? लकायो नथपेर उल्कायो थपेको है। दुई नम्बरमा हेर्नुहोस्, ओनर छन्याके खाच्छी सान्छेक हाल्कायो। के भने त? ओनर छनके भनेको आज साँझमा खाच्छी सँगै सान्छेक हाल्कायो। सान्छेक भनेको के हो त? हिडडुल गर्नु अथवा जगिङ गर्नु भन्ने हुन्छ। त्यही भएर आज साँझमा सँगै जगिङ गरौँ कि है। अनि एन्सर दिँदा चाहिँ के भयो त? ने छोआयो, हजुर ठिक छ अथवा राम्रो छ हैन। ल छाङमुनुल चोम यल्कायो। के भयो त? सबै कुराहरू चाहिँ यो आफूले गर्नु खोजेको कुरा तर अरू दोस्रो व्यक्तिलाई चाहिँ के भन्यो त? उसले चाहिँ प्रस्ताव राखिरहेको छ नि त हैन। अब यल्दा भयो, यल्दामा हामीले ल फाचिम आएको छ नि त। ल फाचिम आएपछि के गर्ने रे त? ल फाचिमलाई चाहिँ उल्कायो प्रयोग नगरेर डाइरेक्ट कायो प्रयोग गर्ने है। कायोहरू लकायो प्रयोग गर्ने, उल्कायोलाई चाहिँ प्रयोग नगर्ने है। झ्याल यसो खोलौँ कि है। अनि उत्तर दिँदा ने छोआयो, नेगा यल के हो। अब यो चाहिँ के भयो त? हजुर ठिक छ, म खोल्ने छु हैन। यसले चाहिँ हाम्रो फ्युचर टेन्स जनाउँछ है। लके हो उल्के होले चाहिँ यसरी के हुने रहेछ त? हाम्रो लकायो उल्कायो ग्रामरले चाहिँ के जनाउने रहेछ त भन्दा आफूले चाहिँ आफूलाई लागेको कुरा चाहिँ दोस्रो व्यक्तिलाई चाहिँ के गर्नुपर्दा त व्यक्त गर्नु पर्दाखेरि लकायो उल्कायोको प्रयोग गरिने रहेछ है। ल, तपाईहरुले लकायो उल्कायोको यो छोटो भिडियो भए पनि तपाईहरुले केही कुराहरू जानकारी प्राप्त गर्नुभयो होला हैन। ल, अब हामी अर्को टपिकतिर जाउँ। अर्को टपिकमा चाहिँ राखेको छु मैले भिएसटी प्लस उल्लेयो अथवा ललेयो है। के हो त? उल्लेयो अथवा ललेयोले चाहिँ के जनाउने रहेछ भने ने हो अथवा ने हो भनेर क्वेसन गर्दा यो चाहिँ के गर्दा केमा प्रयोग हुने भयो त भन्दा आफूले केही आफैले चाहेको कुराहरू गर्ने हो भनेर मनको कुरा व्यक्त गर्दाखेरि पनि प्रयोग गर्न सकिने भयो। र जुन बेलामा उल्लेयो अथवा ललेयोले चाहिँ क्वेसन मार्क दिन्छ भने अरू कसै दोस्रो व्यक्तिलाई सोद्धाखेरि पनि प्रयोग गर्न सकिने रहेछ है। ल हेर्नुहोस् त, छागी उइगनुल नाथानेल्ते ना साङदेबाङुई उइगनुल मुरफुल्ते सायोङान्दा। के भने त भन्दा छागी उइगन भनेको आफ्नो आफ्नो विचारलाई व्यक्त गर्दा, नाथानाल्ते भनेको के हो त व्यक्त गर्ने बेलामा, अथवा साङदेबाङ भनेको के हो त दोस्रो पक्ष अथवा दोस्रो व्यक्ति, दोस्रो व्यक्तिको उइगन भनेको के हो त राय है, रायलाई चाहिँ मुरुल्ते भनेको के हो त सोध्ने बेलामा सायोङान्दा प्रयोग गरिन्छ है। के भन त वक्ता आफैले है केही कुराहरू व्यक्त गर्नु पर्यो भने पनि यसले प्रयोग हुने भयो। यो चाहिँ के भयो त वर्णात्मक वाक्यमा पनि प्रयोग हुने भयो र प्रश्नात्मक वाक्य अरू कसै मान्छेलाई पनि केही कुरा गर्ने हो भनेर सोध्नु पर्दाखेरि पनि प्रयोग गरिने रहेछ है। त्यही भएर अब जाउँ, अब केमा प्रयोग गर्ने त उल्लेयोको प्रयोग चाहिँ हामीले केमा गरिन्छ त भन्दा कन्सोनेन्ट इन्डिङमा गरिने भयो भने ल अनि लेयोको प्रयोग चाहिँ भवेल इन्डिङमा गरिने भयो, भवेल इन्डिङमा। फेरि फाच्छिममा ल आएमा ल लेयोकै प्रयोग गर्ने है। के हुने रहेछ त फाच्छिममा ल आयो भने चाहिँ ल लेयोकै प्रयोग गर्न सकिने रहेछ हैन। ल अब हामीले यहाँनिर उदाहरण राखेको छौँ खादा हैन। खादा, अब खादामा यो भनेको जानु हो, जानु भयो। अब हामीले यसलाई म भयो भने जाने हो भनेर बनाउनु पर्ने भयो। साङदेबाङ भनेर दोस्रो व्यक्ति भयो भने के गर्ने त खादा छनुन भयो भने के गर्ने त छिकजाङे खाल्ले हो। आफू हुँदाखेरि छनुन छिकजाङे खाल्ले हो भयो भने के हुने भयो त म छिकजाङ भनेको कार्यस्थलमा जाने हो है। भयो भने छिङ्गुगा छिकजाङे खाल्ले हो। के भयो त अब यो छनुन छिकजाङे खाल्ले हो, म चाहिँ कार्यस्थलमा जाने हो। छिङ्गुगा छिकजाङे खाल्ले हो, साथी चाहिँ कार्यस्थलमा जाने हो हैन। क्वेसन मार्क आयो भने ओइमुन मुनमा के हुने रहेछ त कसैलाई प्रश्न गर्न पनि सकिने रहेछ र आफूले वर्णात्मक वाक्य बनाउन पनि स्वयं व्यक्ति आफूले पनि प्रयोग गर्न सकिने रहेछ है। ल अब हेर्नुहोस् त खादा, खादालाई के गर्ने त खाल्ले यो बनाउनु पर्यो, किनभने यहाँनिर के छैन त फाच्छिम छैन, फाच्छिम छैन भने के हो त ल ले योको प्रयोग गर्नुपर्ने भयो हैन। अब यसैलाई हामीले के गर्ने त क्वेसन मार्क लगायौँ भने के हुने भयो त यो अरू कसैलाई सोधिएको कुरा हुने भयो। खाल्ले यो भन्दाखेरि जाने हो अथवा के हो त जाने कि भन्न पनि सकियो है, जाने हो भनेर प्रयोग गर्न सकियो है। मक्ता, मक्तामा के छ त? फाच्छीमा आएको छ। फाच्छीमा आएको हुनाले के हुने भयो त? दालाई हटाइसकेपछि उल्लेखको प्रयोग गर्नुपर्ने भयो हैन। मगुल्लेयो। अब के भयो त? क्वेसन मार्क भयो भने यो के हुने भयो त? खाने हो। क्वेसन मार्क हुँदाखेरि के हो त? खाने हो हुने भयो भने क्वेसन मार्क छैन, फुल स्टप छ भने के हुन्छ त? अब केही कुरा अब खाना भन्नु भने छनुन ओमसिकुल मगुल्लेयो हैन। छनुन ओमसिगुल के हुने त? मगुल रे यो हैन। छ भयो भने के हुन्छ? म खाना खाने हो। अब यहाँनिर साथी अथवा दोस्रो व्यक्ति, अब बुबालाई सोध्नु पर्यो अथवा दाजुलाई सोध्नु पर्यो। आबचिगा ओमसिगुल मगुल लेयो। अब के हुने भयो त यो? अरू व्यक्तिलाई सोद्धाखेरि चाहिँ के हुने भयो त यो? प्रश्नवाचक हुने भयो। अनि बुबा खाना खानु हुने हो। यसरी के हुने भयो त? अरू व्यक्तिलाई प्रश्न गर्दाखेरि पनि के हुने रहेछ त? दोस्रो व्यक्तिलाई प्रयोग गर्न मिल्ने रहेछ है। ल अब सादा, सादा भनेपछि यो के छ त? भवेल इन्डिङ छ, त्यो भए के हुने भयो त? साल्ले हो हैन, किन्ने हो अथवा क्वेसन मार्क बनाउनु भयो भने के हुन्छ त? किन्ने हो हैन। सजिलो छ नि हैन। तलमा हेर्नुहोस्, मान्दुल्दा ल फाच्छीमा आयो। ल फाच्छीमा आयो भने के गर्ने भनेको छौँ त हामीले? ल फाच्छीमा आयो भने लको ठाउँमा चाहिँ के गर्ने त? उल्लेयोको प्रयोग नगरेर ललेयोकै प्रयोग गर्ने। त्यही भएर मान्दुल्लेयो हुने भयो हो। क्वेसन मार्क बनाउनु भयो भने के भयो त? बनाउने हो भनेर क्वेसन गरेको है। थुत्ता, अब द आयो भने चाहिँ हामी के गर्छौँ त? माथि बनाए जस्तै दलाई हटाएर के गर्छौँ त? रको प्रयोग गर्छौँ। त्यही भएर थुरुल्ले हो हैन, के हो त? सुन्ने हो। थोप्ता, थोप्ता आयो, ब फुलकुचिका आयो। ब फुलकुचिका आएमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि अनि थो अनि उ थप्नेछौँ है। उ थपेर थौल्ले यो बनाउने है। के गर्ने त? थौल्ले यो। थोप्ता भनेको के हो? सहयोग गर्नु, त्यो भएर सहयोग गर्ने हो। ल क्वेसन मार्क आयो भने क्वेसन हुने भयो, अरू कसैलाई सोधेको हुने भयो भने फुल स्टप आएमा के हुने रहेछ त? आफैले भनेको कुराहरू अथवा विचारहरू व्यक्त गर्दाखेरिको लागि प्रयोग गरिने रहेछ हैन। अब खाँदा खाल्ले हो हैन, क्वेसन मार्क आयो भने जाने हो भनेको हुन्छ, आफैले भन्दाखेरि जाने हो भयो हैन। मक्ता मगुले हो, क्वेसन मार्क आयो भने खाने हो, अरू कसैलाई सोधेको भयो। सादा किन्नु किन्ने हो अथवा आफै भयो भने मैले सामान किन्ने हो हैन। ल थुत्ता सुन्नु, अब थुत्तालाई थुरुल्ले हो बनाउनु पर्ने भयो, किनभने द फुल्खिचिका आएको छ। द फुल्खिचिका आएमा हामीले के गर्ने त? दलाई हटाएर र प्रयोग गरेर उल्लेयो थप्नु पर्यो हैन, शून्य हो थोप्ता। ब फुल्क्युजी कायमा के गर्ने त? बलाई हटाएर बको पछाडि के गर्ने त? उ प्रयोग गरेर थौल्लेयो भनेर प्रयोग गर्नुपर्ने भयो है। ल त्यसो भए अब हामी उदाहरणतिर जाउँ है त। उदाहरणमा फोगीमा राखेको छु मैले है। ल छमसिमते मो मगुल्लेयो है, छमसिमते मो मगुल्लेयो भनेर अब क्वेसन राखेपछि मो भएपछि के भयो त? आफूले आफूलाई क्वेसन सोध्नु मिल्दैन हैन, त्यही भएर अरू कसैलाई सोधेको हुन्छ है। दिउँसोको खानामा के खाने हो भनेर सोधेको भयो हो। अब प्रश्न गर्दाखेरि पनि प्रयोग हुने भयो, अरूले कसैले प्रश्न गर्दा तथा आफूले प्रश्न गर्दाखेरि पनि हुने भयो भने त्यहाँबाट छनुन फिफिम फाबुल अनि फिफिम फाप के त यहाँनिर उल पनि थप्न सक्नुहुन्छ। फिफिम फाबुल मगुल्ले हो, म चाहिँ के त फिफिम फाप अथवा मिक्स भात चाहिँ खाने हो हैन। आफूले क्वेसन गर्न पनि सकियो, के गर्नु त एन्सर गर्न पनि मिल्यो है। ल दुई नम्बरमा हेर्नुहोस्, हिर्यो हिरे थे छङ्सोरुल हाल्दै हो। के भन्यो त? आइतबार थे छङ्सो भनेको बृहत सरसफाइ भनेर भनेको है। थे भनेको चाहिँ ठुलो आकारको अथवा बृहत किसिमको थे छङ्सोरुल हाल्दै हो गर्ने हो, छोआयो हो। अनि के गर्ने त? खाच्छी छङ्सो हेयो। अब यहाँनिर चाहिँ किन हाल्दै हो राख्नु मिलेन त भन्दाखेरि यो चाहिँ आफूले कसैलाई प्रश्न गर्दा अथवा के त आफूले एन्सर दिँदाखेरि मिल्यो, तर यहाँनिर एन्सर दिएको भए पनि खाच्छी आइसकेपछि यो त दुवैजनाले गर्ने कुरामा चाहिँ के गर्नु मिल्दैन त? आफूले एन्सर दिन मिल्दैन, त्यही भएर छङ्सो हेयो भएर भयो है। यहाँनिर छङ्सो हाल्दै हो नभएर छङ्सो हेयो है। छोआयो राम्रो हुन्छ, ठिक छ हैन, के भन्दा सँगै सफा गरौँ भनेर भनेको है। इन्दिखासी, अब यहाँनिर इन्दिखासी भनेको मान्छेको नाम भयो, मो मासिल्ले हो। के भयो त? इन्दिखाजी के पिउने हो है, के भयो त? मो मासिल्ले हो, के पिउने हो, क्वेसन गर्नु पनि मिल्यो नि हैन। अब इन्दिखासीले एन्सर दिनु पर्यो भने छन्, अब छन् चाहिँ यो छनुनको हाम्रो छुलिप माल हो है। छनुनलाई हामीले के पनि प्रयोग गर्न सकिन्छ त? छनुन नलेखिकन डाइरेक्ट छन् पनि प्रयोग गर्न सकियो। छन् भनेपछि छनुनको म चाहिँ ओरेन्जी जुसु मासिल्ले हो, के भने त आफूले चाहिँ एन्सर दिनु मिल्यो, तर सँगै एन्सर दिनु मिलेन है। र उल्ले हो लले हो प्रयोग गरेर अनि के भयो त? म चाहिँ के त सुन्तलाको जुस चाहिँ मासिल्ले हो भनेको पिउने हो भनेर भनेको है। ल अनि ओनुरोन होइसाए खाजी आनुल्ले हो भनेर भनेको छ है। भनेको यो चाहिँ के हो त? यो आफूले भन्दाखेरि चाहिँ यसलाई नेगेटिभमा प्रयोग गर्न पनि मिल्छ भनेर यहाँनिर चाहिँ मैले अनि जी आनुल्ले हो है। तपाईँले केही कुरा चाहिँ गर्ने हो भन्दा पनि मात्र नभएर हामीले नेगेटिभ कुरामा पनि प्रयोग गर्न मिल्ने रहेछ। त्यही भएर जी आनुल्ले हो चाहिँ के हुन्छ त भन्दा फुजङजक मुन्जाङमा है, सरी फुजङजक मुन्जाङमा चाहिँ के त नेगेटिभ सेन्टेन्स भनेको यो है। नकारात्मक वाक्य बनाउँदाखेरि पनि के गर्न सकिने रहेछ त भन्दा हाम्रो लेयो उल्लेयोको चाहिँ प्रयोग गर्न सकिने रहेछ। त्यसमा चाहिँ हामीले के बनाउने त भन्दा जी आनुल्लेयो बनाउनु पर्यो है। अब ओनुरोन होइसाए खाजी आनुल्लेयो। अब तपाईँलाई खाना खानु मन लागेन, ओनुरोन फाबुल मगजी आनुल्लेयो।
आज खाना खाँदिन अथवा नखाने हो भन्न मिल्यो है। के हुने रहेछ त? हामीले नेगेटिभ सेन्टेन्स पनि बनाउन मिल्ने रहेछ लेयो उल्लेयोको प्रयोग गरेर है। ल, आजको भिडियोले लेयो उल्लेयोको बारेमा तपाईहरुलाई केही कुरा चाहिँ जानकारी भयो होला भन्ने चाहिँ मैले आशा गरेको छु है। राम्रोसँग घरमा प्र्याक्टिस गर्नुहोला। आजलाई चाहिँ यही भिडियो मार्फत चाहिँ आजको भिडियो चाहिँ सकाएको छु र भोलि फेरि अर्को नयाँ भिडियो लिएर आउनेछु। हस् त, आजलाई चाहिँ बिदा दिनुहोस्। नमस्ते।